नमस्ते, म एनी, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। आजको यस भिडियोमा युएई को 5 इयर मल्टिपल एन्ट्री भिजाको बारेमा बताउँदैछु। यो टुरिस्ट भिजा हो, त्यसैले टुरिस्ट भिजाको अपडेट लिएर आएकी छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
म चाहिँ युएई आएको एक वर्ष भयो। अनलाइनबाट टिचिङ गर्छु। मेरो श्रीमान चाहिँ कम्पनीमा काम गर्नुहुन्छ। हामी यहीँ एउटा सानो कोठा लिएर बसेका छौँ।
5 इयर मल्टिपल एन्ट्री भिजा पनि ई भिजा हो। जसरी हामी टुरिस्ट भिजामा युएई अर्थात् दुबईमा आउँछौँ, त्यसरी नै यो भिजामा आउन सकिन्छ। फरक भनेको चाहिँ यो भिजा 5 इयर्ससम्म यानि कि 5 वर्षसम्म पटक पटक युएई आएर बस्न सकिन्छ। तर यहाँ आएर काम गर्न सकिँदैन, आफ्नो आफन्तलाई भेट्न सकिन्छ, साथीभाइलाई भेट्न सकिन्छ, यहाँ आएर घुम्न सकिन्छ, बिजनेस मिटिङ गर्न सकिन्छ। अनि त्यसको लागि भनेको चाहिँ हरेक वर्ष 90 दिनको लागि यहाँ बस्न सक्ने नियम छ। तर 90 दिन भनेको बुझ्नुभयो नि हैन, 3 महिना यहाँ बस्न सकिन्छ, त्यस पछाडि बस्न पाइँदैन। यदि तपाईँ त्यस पछाडि पनि बस्न चाहनुहुन्छ भने, यो मैले एक वर्षभित्रको कुरा गर्दैछु है, 90 दिन पछाडि तपाईँ यो देश छोडेर अर्को देशमा जान सक्नुहुन्छ। नेपाल जानुहोस् या अरू कुनै देशमा जानुहोस्, एक्जिट हुनु पर्यो। अनि त्यसपछि फेरि यहाँ आएर अरू 90 दिन थपेर बस्न सक्नुहुन्छ। एक वर्षमा 6 महिना युएईमा बस्न सक्नुहुन्छ। पक्कै पनि तपाईँले यहाँ आएर जब खोज्न सक्नुहुन्छ, तर जब गर्न चाहिँ पाउनुहुन्न। यो भिजाको टाइम प्रोसेसिङ भनेको 5 देखि 7 दिन हो, यानि कि यति दिनभित्र तपाईँले यो भिजा पाउन सक्नुहुन्छ प्रोसेस गरेको समयदेखि। अनि तपाईँले यो भिजा एक पटक पाइसके पछाडि 58 डेजभित्र यानि कि 58 दिनभित्र दुबई अर्थात् युएईमा आउनुपर्ने हुन्छ। यदि आउनु भएन भने तपाईँको यो भिजा स्वत एक्सपायर हुन्छ। यो भिजा लिनको लागि हामीलाई कुनै पनि स्पोन्सरको आवश्यकता पर्दैन, त्यो धेरै राम्रो कुरा हो। के के डकुमेन्ट चाहिन्छ त्यो म बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। जसरी हामीले टुरिस्ट भिजा लिन्छौँ नि, त्यसरी नै हामीलाई पासपोर्टको आवश्यकता पर्छ, किनकि यो पनि टुरिस्ट भिजा हो नि त, ई भिजा हैन। पासपोर्टमा कम्तीमा पनि 6 महिनाको भ्यालिडिटी हुनुपर्छ। अनि अर्को कुरा भनेको व्हाइट ब्याकग्राउन्ड भएको पासपोर्ट साइज फोटो चाहिन्छ, सेतो ब्याकग्राउन्ड है। र अर्को भनेको चाहिँ आउने जाने टिकट चाहियो, र अर्को भनेको चाहिँ होटल बुकिङ चाहियो। यदि तपाईँ आफ्नो मान्छेकोमा यहाँ बस्न आउँदै हुनुहुन्छ भने त्यो व्यक्तिको एमिरेट्स आइडी र त्यो व्यक्तिको घर यानि कि कुन ठाउँमा कुन अपार्टमेन्ट रेन्टमा राखेको छ, भाडामा लिएको छ, त्यो कागजहरू बुझाउनु पर्यो तपाईँले। तपाईँको दाई, भाइ, आमा, बाबा वा श्रीमान श्रीमती कोही पनि उहाँको रेन्ट गरेको अपार्टमेन्टको पेपर र उहाँको आइडी तपाईँले बुझाउनु पर्ने हुन्छ। र अर्को कुरा भनेको चाहिँ एकदमै महत्त्वपूर्ण तपाईँले बुझाउनु पर्ने ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्ट पनि तपाईँको 6 महिनाको हुनु पर्यो र प्रत्येक महिना तपाईँले पैसा निकाल्ने राख्ने त्यो देखाउनु पर्छ। र तपाईँको मिनिमम ब्यालेन्स भनेको $4000 हुनुपर्छ, $4000 भन्दा माथि नै हुनुपर्ने हुन्छ है। अनि त्यो नेपालीमा तपाईँले क्यालकुलेट गर्नुहोस् त कति हुन्छ, 5 लाख प्लस, लगभग 5,30,000 कति हुन्छ, आफै क्यालकुलेट गर्नुहोस् है अहिलेको कसरी हिसाब चलिरहेको छ युएस डलर र नेपाली पैसा। त्यतिको चाहिँ तपाईँले ब्याङ्क ब्यालेन्सको स्टेटमेन्ट दिनुपर्ने हुन्छ। र त्यो ब्याङ्क स्टेटमेन्ट पनि आफैले मोबाइलबाट निकालेर दिन मिल्दैन, तपाईँले ब्याङ्कमा गएर ब्याङ्कको बकाइदा छाप र सिग्नेचर लागेको ब्याङ्क स्टेटमेन्ट तपाईँले बुझाउनु पर्ने हुन्छ। यो भनेको प्रोसेसिङ गर्ने बेलामा, जति बेला भिजाको प्रोसेस गर्नुहुन्छ त्यही बेला बुझाउनु पर्ने हुन्छ। र अर्को महत्त्वपूर्ण कुरा भनेको तपाईँले इन्सुरेन्स बुझाउनु पर्ने हुन्छ। इन्सुरेन्स पनि तपाईँले जापायतीबाट किन्न पाउनुहुन्न, युएईमै रहेको कम्पनीबाट किन्नुपर्ने हुन्छ। चाहे तपाईँले 100 दिरामको इन्सुरेन्स किन्नुहोस् या फेरि 500 दिरामको इन्सुरेन्स किन्नुहोस्, त्यो केही फरक पर्दैन। तर तपाईँ जति समय युएईमा बस्नुहुन्छ नि त्यो समय चाहिँ इन्सुरेन्सले कभर गर्नुपर्छ। जस्तै तपाईँ फेब्रुअरीमा आएर बस्नुहुन्छ, पुरा फेब्रुअरीको इन्सुरेन्स कभर हुनुपर्छ तपाईँको। त्यो सबै पेपर चाहिँ तपाईँले भिजाको लागि प्रोसेस गर्नुहुन्छ नि, त्यही बेला बुझाउनु पर्छ। अब कति खर्च लाग्छ त्यस विषयमा कुरा गरौँ है। भिजाको खर्च भनेको लगभग तपाईँलाई 500 देखि 800 दिराम लाग्छ। 500 कम्तीमा, 800 भन्दा बढी हुँदैन। अब कुनै बेला थोरै बढेको हुनसक्छ, कुनै बेला घटेको हुनसक्छ, यही भित्रको रेन्जमा हामी कुरा गरौँ। र अर्को कुरा भनेको चाहिँ यो मुख्य कुरा हो, सेक्युरिटी डिपोजिट राख्छ तपाईँको। त्यो भनेको चाहिँ लगभग 3000 दिराम राख्छ। 3000 दिरामभन्दा कम हुँदैन, बरु 25-50 यसरी बढ्न सक्छ, 3025, 3050 यस्तो हुनसक्छ। अनि यो सेक्युरिटी डिपोजिट भनेको चाहिँ तपाईँको जुन बेला भिजा क्यान्सल हुन्छ त्यो बेलै तपाईँलाई रिटर्न गरिदिन्छ। जुन कार्डबाट तपाईँले पे गर्नुभएको हुन्छ नि, कुनै क्रेडिट अर्थात् डेबिट कार्डबाट, त्यही कार्डमा तपाईँको पैसा रिटर्न हुन्छ। यदि तपाईँको भिजा क्यान्सल नै भयो भने पनि यो डिपोजिट चाहिँ तपाईँलाई फिर्ता गरिदिन्छ है। र यो डिपोजिट फिर्ता गर्ने टाइम भनेको 60 डेज भनेर भनेको छ हैन। 60 डेजभित्र नै तपाईँको यो पैसा रिटर्न हुन्छ। अनि 5 वर्ष कटेर तपाईँको भिजा क्यान्सल हुन्छ नि, त्यस बेला पनि तपाईँले रिफन्डको लागि अप्लाई गर्नुपर्छ र यो पैसा रिटर्न हुन्छ तपाईँलाई। र बिचैमा तपाईँले भिजा क्यान्सल गर्नुभयो, यहाँ अर्कै भिजा लगाएर बस्नुभयो भने रिफन्डको लागि अप्लाई गर्दा पैसा तपाईँलाई वापस आउँछ। अब तपाईँ आफै हिसाब गर्नुहोस् यो भिजा लिनको लागि कति पैसा चाहिन्छ भनेर। तपाईँ आफैले पनि अप्लाई गर्न सक्नुहुन्छ या फेरि यहाँ युएईको एयरलाइन्सबाट पनि गर्न सक्नुहुन्छ, अर्थात् यहाँ रहेको होटलबाट पनि गर्न सक्नुहुन्छ, एजेन्सीको माध्यमबाट पनि गर्न सक्नुहुन्छ, कुनै लाइसेन्स लिएको एजेन्टको माध्यमबाट पनि गर्न सक्नुहुन्छ, अर्थात् नेपालमै रहेको एजेन्सीसँग सम्पर्क गरेर पनि अप्लाई गर्न सक्नुहुन्छ। आशा छ यो भिडियो तपाईँलाई हेल्पफुल भयो। आफ्नो आफन्त र साथीभाइहरूलाई पनि सेयर गर्नुहोला र कुनै प्रश्न छ भने कमेन्टमा लेख्नुहोला, म जति सक्दो चाँडो उत्तर दिने कोसिस गर्नेछु। र एउटा कुरा स्पष्ट होस्, म कुनै एजेन्ट होइन र म कुनै पनि एजेन्सी अर्थात् मेन पावरसँग सम्बन्धित छैन। अर्को भिडियोमा भेटौँला। बाई।